यो भिडियोमा हामी हेर्नेछौँ सहायक प्रथम श्रेणी, यो गुठी संस्थानको लागि सहायक प्रथम श्रेणी प्रशासन लेखा र कानुन समूहको लागि यो के छ त पाठ्यक्रम भन्ने कुराहरू हेर्नेछौँ है। हामी सहायक प्रथम श्रेणी अर्थात् वरिष्ठ सहायक है, वरिष्ठ सहायक यो प्रशासनतर्फ 14 जनाको लागि माग गरिएको छ। त्यस्तै लेखा र कानुनतर्फ पनि, लेखातर्फ 11 र कानुनतर्फ पनि केही गरेर यो आज भएको विज्ञापनमा गुठी संस्थानले दरखास्त आह्वान गरेको छ। यसको चाहिँ सिलेबस के के रहेछ हामीले हेरौँ है, प्रशासन, लेखा र कानुनतर्फ। अब यसलाई दुई चरणमा विभाजन गरिएको छ भनेको छ। प्रथम चरण लिखित परीक्षा हो, त्यस्तै द्वितीय चरण चाहिँ यो स्किल टेस्ट र इन्टरभ्यू रहेको छ। यो पूर्णाङ्कहरू पनि त्यही अनुसार दिएको छ। अब प्रथम चरण लिखित परीक्षामा के केबाट कस्तो आउँछ भन्ने कुरा है। प्रथम पत्र दुईटा पत्र हुन्छ, प्रथम र द्वितीय। प्रथममा चाहिँ सामान्य ज्ञान तथा सामाजिक अध्ययन, यो सबै सेवा समूहको लागि सेम हो है। यो प्रशासन, लेखा, कानुन सबैको लागि सेम हो। यसको पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। यसमा चाहिँ वस्तुगत र विषयगत हुन्छ। 25वटा एमसिक्यू आउँछ यो सामान्य ज्ञान तथा सामाजिक अध्ययनबाट, र विषयगतमा चाहिँ 75 मार्क्सको आउँछ। यसमा चाहिँ 5 अङ्कको 7वटा र 10 अङ्कको 4वटा गरेर 75 मार्क्सको हुन्छ। माथि 25 मार्क्स गरेर यो 100 मार्क्सको प्रथम पत्र भयो है। त्यस्तै द्वितीय सेवा सम्बन्धी पनि 100 पूर्णाङ्क र 40 उत्तीर्णाङ्क गरेर वस्तुगतमा 25वटा एमसिक्यू सेवा सम्बन्धीबाट, त्यस्तै 75 मार्क्सको थ्योरी गरेर 100 मार्क्सको है, 2 घन्टा समय हुने गरी यसरी 200 मार्क्स पूर्णाङ्क लिखित परीक्षाको लागि। त्यस्तै द्वितीयमा सी परीक्षण, कम्प्युटर स्किल टेस्ट र अन्तर्वार्ता हुन्छ र पाठ्यक्रम सम्बन्धी थप जानकारी दिएको छ। अब हामीले कस्तो छ पाठ्यक्रम भन्ने हेरौँ है। अब प्रथम पत्र यो सबै समूहको लागि हो। प्रथम पत्र यसमा के के छन् त? प्रथम पत्र सामान्य ज्ञान तथा सामाजिक अध्ययनको लागि, यो प्रशासन, लेखा र कानुन सबैको लागि। एकमा नेपालको भौगोलिक, ऐतिहासिक, आर्थिक, साहित्यिक, सामाजिक र सांस्कृतिक अवस्था सम्बन्धी जानकारी। दुईमा नेपालको प्राकृतिक सम्पदा, जलस्रोत, पहाड, खानी र जलवायु। तिनमा नेपालको भौगोलिक विविधता र जनजीवन। चारमा नेपालको सांस्कृतिक, धार्मिक एवं मौलिक परम्परा, जातजाति, भाषाभाषी, कला र साहित्यबाट प्रश्नहरू आउँछन्। त्यस्तै पाँचमा नेपालको सामाजिक समावेशीकरण र धार्मिक सहिष्णुता भन्ने च्याप्टरबाट प्रश्नहरू आउँछन्। त्यस्तै योजनाबद्ध विकासक्रम र चालु आवधिक योजना सम्बन्धी सामान्य जानकारी भन्ने टपिक रहेको छ 16औं योजना सम्बन्धी। त्यस्तै नेपालमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत, मानव संसाधन लगायतका टपिकहरू रहेका छन्। त्यस्तै आठमा नेपालको सरकारी बजेट प्रणाली, त्यस्तै नेपालको संविधान सम्बन्धी जानकारीहरू रहेका छन्। त्यस्तै 10मा दिगो विकास, जैविक विविधता, वातावरण प्रदूषण र वातावरण प्रदूषणका कारणहरू, यसबाट हुने खतरा, वातावरण स्वच्छ र सन्तुलित राख्ने उपायहरू लगायतका टपिकहरू छन्। त्यस्तै 11मा सहरीकरण, जनसङ्ख्या र जनसङ्ख्या वृद्धि तथा वातावरणको सम्बन्ध सम्बन्धी टपिकहरू छन्। त्यस्तै विज्ञानका महत्त्वपूर्ण उपलब्धिहरू सम्बन्धी सामान्य जानकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक घटनाहरू सम्बन्धी सामान्य जानकारी, सरकारी तथा सार्वजनिक तथा सामुदायिक सम्पत्ति व्यवस्थापन सम्बन्धी वर्तमान अवस्था र चुनौतीहरू, सङ्घीयतामा विकेन्द्रीकरण र स्वशासन लगायतका टपिकहरू छन्। यो 1 नम्बर अर्थात् यो प्रथम पत्रमा है, प्रथम पत्रको सामान्य ज्ञान तथा सामाजिक अध्ययनमा यो 100 मार्क्सको लागि 25वटा एमसिक्यू र 75 मार्क्सको थ्योरी, प्रशासन, लेखा र कानुन सबै समूहको लागि। अब हामीले स्पेसिफिक द्वितीय पत्र चाहिँ कुनको लागि परीक्षा दिँदै हुनुहुन्छ त्यही अनुसारको हुन्छ। अब यदि तपाईँले प्रशासन समूहको लागि परीक्षा दिँदै हुनुहुन्छ भने यसरी खण्ड कबाट हेरौँ है। हामीले कमा 40 अङ्कको छ, यो वस्तुगत 10वटा, विषयगत दुईटा दुईटा 4वटा गरेर, र कार्यालय कार्यविधि भन्ने टपिक छ 1 नम्बरमा। यसमा दर्ता, चलानी, फाइलिङ, पत्र व्यवहार, टिप्पणी र जनसम्पर्क, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, जिन्सी व्यवस्थापनको वर्तमान अवस्था र चुनौतीहरू, प्रशासनमा सञ्चारको महत्त्व, प्रकार र माध्यम, व्यवस्थापन सूचना प्रणाली र यसको महत्त्व, मस्यौदा, प्रस्ताव लेखन सिप, प्रतिवेदन तयारी र प्रस्तुतिकरण रहेका छन् कार्यालय कार्यविधिमा। त्यस्तै दुईमा प्रशासन तथा व्यवस्थापनमा सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्यक्षेत्र, सङ्गठनको अवधारणा, सिद्धान्त र महत्त्व तथा सङ्गठन गठनका आधारहरू, सङ्गठनात्मक व्यवहार, समूहगत गतिशीलता र समूहगत कार्य भन्ने टपिक रहेको छ। त्यस्तै गरेर ट्रेड युनियन र सामूहिक सौदाबाजी, व्यवस्थापनको अवधारणा र आधारभूत सिद्धान्तहरू, निर्देशन, नियन्त्रण, समन्वय, उत्प्रेरणा र नेतृत्व सम्बन्धी सामान्य जानकारी, सार्वजनिक सेवामा नैतिक मूल्य र मान्यताको आवश्यकता, महत्त्व र प्रयोग, त्यस्तै सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व, सार्वजनिक सेवा बडापत्र, आर्थिक प्रशासनको अर्थ, क्षेत्र, प्रमुख कार्य र महत्त्व, बजेटको अर्थ, सिद्धान्त र महत्त्व, लेखा र लेखा परीक्षण सम्बन्धी सामान्य जानकारी भन्ने टपिकहरू रहेका छन् है। त्यस्तै अब खण्ड खमा 60 अङ्कको छ। यसमा गुठी व्यवस्थापन र सम्बन्धित कानुनहरू भन्ने टपिक रहेको छ है। यसमा चाहिँ यो गुठीको परिचय, प्रकार, नेपालमा गुठी व्यवस्थाको विकासक्रम लगायतका कुराहरू, गुठी संस्थान स्थापनाको उद्देश्य लगायतका कुराहरू, धार्मिक एवं सांस्कृतिक सम्पदाको संरक्षण, विकास तथा व्यवस्थापन, यो मठ मन्दिर, देवालय, शिवालय आदिको संरक्षण र महत्त्व, त्यस्तै प्राचीन मूर्ति गरगहनाहरूको व्यवस्थापन, धार्मिक पर्व, पूजा, जात्रा एवं सम्वर्धन र गुठी रकमी व्यवस्थापन लगायतका कुराहरू, नेपाली समाजको बनोट, नेपालमा धार्मिक सहिष्णुता, धर्मनिरपेक्षता तथा नेपालमा प्रचलित धर्मको रहनसहन, संस्कृति, जातजाति लगायतका कुराहरू, त्यस्तै नेपालमा रहेका सरकारी र सामुदायिक गुठीहरूको वर्तमान अवस्थाको कुराहरू, गुठी जग्गा प्रशासन, संरक्षण र परिचालन, गुठी जग्गा गुठी सञ्चालनका लागि आवश्यक यो आय व्ययका क्षेत्र, त्यस्तै गुठीको सम्पत्ति संरक्षण, व्यवस्थापन, परिचालनका चुनौती, समस्या र समाधानका उपायहरू, गुठियार, मोही र मोहियानी हक सम्बन्धी जानकारी, गुठी संस्थान कोष सञ्चालन व्यवस्थापन, गुठी संस्थान ऐन 2033, गुठी संस्थान कार्यव्यवस्था विनियम 2049, गुठी संस्थान कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियम 2081, गुठी संस्थान आर्थिक प्रशासन विनियम 2061, त्यस्तै भूमि सम्बन्धी ऐन 2021 र भूमि सम्बन्धी नियमहरू 2021, मालपोत ऐन 2034, मालपोत नियमावली 2036, जग्गा नाप जाँच ऐन 2049 र जग्गा नाप जाँच नियमावली 2058, स्थानीय सरकार सञ्चालन ऐन 2074, त्यस्तै मुलुकी देवानी संहिता ऐन 2074, मुलुकी देवानी कार्यविधि 2074को भाग 2, 3, 4 र 5, भ्रष्टाचार निवारण ऐन 2059, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, सूचनाको हक सम्बन्धी ऐन 2064, सूचनाको हक सम्बन्धी नियमावली 2065, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, सुशासन ऐन 2064 र सुशासन नियमावली 2065 लगायतका कुराहरू छन् यो तेस्रो नम्बरमा है। यो चाहिँ सजिलो छैन सिलेबस, एकदम भास्ट नै छ। यो विभिन्न ऐनहरू, यस्ता धेरै ऐनहरू र यस्तो धेरै कुराहरू पढ्नुपर्छ, एकदम धेरै मेहनतको आवश्यकता छ। त्यस्तै अब यदि तपाईँहरूले लेखा समूहको लागि परीक्षा दिँदै हुनुहुन्छ भने प्रथम पत्र त सेम भइहाल्यो, द्वितीय पत्रमा फरक छ केही कुराहरू। एकमा लेखा सम्बन्धी आधारभूत ज्ञान भनेको छ है, खण्ड कमा लेखा र लेखा परीक्षणको अर्थ, लेखा प्रणालीको सिद्धान्त, सरकारी लेखा प्रणाली, लेखा परीक्षण प्रणाली, सरकारी र व्यावसायिक लेखा प्रणालीको आधारभूत सिद्धान्त, बजेटको अर्थ, महत्त्व र किसिम, नेपालको सरकारी बजेट प्रणालीको विकास, महालेखा परीक्षक र महालेखा नियन्त्रकका काम कर्तव्य अधिकार, कोष तथा लेखा नियन्त्रण कार्यालयको काम कर्तव्य अधिकार, त्यस्तै लेखा प्रणालीमा प्रयोग हुने मलेपा फारमहरूको प्रयोजन, जनरल भाउचर, सहायक खाता, हिसाब परीक्षण, आय व्यय विवरण, वासलात, बैङ्क समाधान विवरण, जिन्सी श्रेष्ठता प्रणाली र जिन्सी रेकर्ड नियन्त्रण, एकाउन्टिङ सफ्टवेयर सम्बन्धी ज्ञान, सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 2064, लेखा परीक्षण ऐन 2075, भ्रष्टाचार निवारण ऐन 2059 रहेका छन् है। त्यस्तै आधारभूत अङ्कगणितीय ज्ञान आवश्यक छ यो लेखा समूहको लागि। प्रतिशत, भिन्न र अनुपात, ऐकिक नियम, नाफा नोक्सान, औसत, साधारण ब्याज र कर र लाभांशबाट चाहिँ यो म्याथमेटिक्स पनि आवश्यकता छ है लेखा समूहको लागि। त्यस्तै अब गुठी व्यवस्थापन र सम्बन्धित कानुनहरू भनेको छ। यो चाहिँ प्रशासनमा भएको जस्तै सबै कुराहरू रहेका छन्, सर हेर्नुहोला। यो 3 नम्बर टपिक चाहिँ सेम रहेको छ है। त्यस्तै अब कानुन समूह पढ्दै हो तपाईँहरूले भने कानुन समूहको लागि फर्म भर्नुभएको छ भने 1 नम्बरमा संविधान र कानुन भनेको छ। संवैधानिक विकासक्रम, वर्तमान संविधान, प्रमुख कानुनी शब्दको जानकारी, मुलुकी देवानी संहिता ऐन 2034 74, मुलुकी देवानी कार्यविधि 2074 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा भएका निम्न कुराहरूको ज्ञान है। यो म्याद, हदम्याद, अदालतको क्षेत्राधिकार, तारिक सम्बन्धी, वारे सम्बन्धी, म्याद तामेल सम्बन्धी, फिरात पत्र, प्रत्युत्तर पत्र, मुद्दा मुतलबी तथा फैसला, रिट निवेदन सम्बन्धी कानुनी व्यवस्थाको बारेमा के के व्यवस्थाहरू रहेका छन् ती पढ्नु पर्यो। त्यस्तै नेपालको अदालती संरचना र तिनको अधिकार क्षेत्रको विभाजन भनेको छ। त्यस्तै कानुनका सामान्य सिद्धान्त अन्तर्गत कानुन शासन, प्राकृतिक न्याय, फौजदारी न्याय लगायतका कुराहरू, न्याय प्रशासन अन्तर्गत देवानी तथा फौजदारी न्याय प्रशासन लगायतका कुराहरू, त्यस्तै कार्यविधि कानुन अन्तर्गत देवानी फौजदारी संक्षिप्त कार्यविधि, त्यस्तै प्रशासनिक कानुन अन्तर्गत प्रशासनिक कानुनको सामान्य परिचय लगायतका कुराहरू, न्याय प्रशासन ऐन 2073, प्रमाण ऐन 2031 रहेका छन् है। अब यदि खण्ड खमा गुठी व्यवस्था र सम्बन्धित कानुनहरूमा चाहिँ माथि प्रशासन र लेखाको जे कुराहरू थियो तिनै कुराहरू रहेका छन् है। यो चाहिँ सिलेबस भास्ट नै छ। त्यसपछि सिप परीक्षणको कुराहरू आउँछ, यो विन्डोज बेसिक र एमएस वर्डको कुराहरू, देवनागरी टाइपिङ र नेपाली टाइपिङ र इङ्ग्लिस टाइपिङ रहेका छन्। यसमा चाहिँ अब प्र्याक्टिकल यो 2.5 2.5 5 गरेर बाँडेको छ। अब कति शुद्ध शब्द आउँदा कति अङ्क आउने भन्ने कुराहरू रहेको छ यहाँ। यो चाहिँ सर हेर्नु होला। त्यस्तै इङ्ग्लिस टाइपिङ स्किल टेस्टको लागि पनि 200 शब्दको टेक्स्ट दिनेछ र यो चेक गरिनेछ भनेको छ। यो सर हेर्नु होला है।
अनि यो फर्मुला भनेको छ, यसरी शुद्ध शब्द निकाल्ने भनेको छ। र यो रहेको छ वरिष्ठ सहायक अर्थात् प्रशासन लेखा कानुन यो तह 5 को लागि यो आज खुलेको यो विज्ञापन खुलेको गुठी संस्थानको लागि चाहिँ यो पाठ्यक्रम रहेको छ है। तपाईहरुलाई तयारी गर्नुहोला राम्रोसँग, यो पाठ्यक्रम भास्ट छ त्यही अनुसार तयारी गर्नुहोला। थप केही कुराहरू आवश्यक पर्यो भने कमेन्ट गर्नुहोला है त। Thank you.